सभाका कार्यक्रम सञ्चालिका गुरु तामाङज्यूलाई मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा ललितपुरद्वारा आयोजित यस ऐतिहासिक दोस्रो अधिवेशन खुला घोषणा सभाका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका सहसचिव सानबहादुर मेचेज्यू, विशिष्ट अतिथि सङ्गठनका प्रवक्ता रिन्चेन तामाङज्यू, डायसमा अतिथिको रूपमा आसीन रहनुभएका केन्द्रीय सभाका सर्वोच्च सभाका सदस्य एवं अतिथि सानबहादुर सरी चन्द्र बान्दुवा सहितका सम्पूर्ण सहकर्मी मित्रहरूलाई, त्यसै गरी प्रदेश, जिल्ला र विभिन्न सभाहरूबाट पाउनुभएका सङ्गठनका पदाधिकारी मित्रहरू, अतिथि मित्रहरू लगायत कार्यक्रममा पाउनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णलाई क्रान्तिकारी स्यालुट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आजको युगमा आएर हामीले मानव सभ्यताको लागि, मानव अधिकारको लागि आवाज उठाउँदै आइरहेका छौँ। सभ्यताहरूमध्येको सबैभन्दा सर्वश्रेष्ठ सभ्यता भनेर हामीले यो 21औँ शताब्दीलाई लिएर आएका छौँ र त्यहीभित्र पनि हामीले मानवको अस्तित्वको दर्जा खोज्नु परेको छ। त्यो ठाउँ र त्यो दिन महामानव डाक्टर गोपाल गुरुङले तपाईँ हामीलाई शिक्षित गर्नुभएको छ र देखाउनु भएको छ। इतिहासको कालखण्डले जहिले पनि जित्नेहरूको मात्र इतिहास लेख्ने गरेको यो विश्वको एउटा परिपाटी छ। त्यो परिपाटीलाई त्यागेर जुन रूपमा यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले विश्वलाई जिते, विश्वलाई हराए, तर पनि उनीहरूको इतिहास कहीँ पनि लेखिएन। उनीहरू मर्न बाध्य भए। अब आफ्नै देशमा बसेर आफ्नो इतिहास पनि लेख्नुपर्छ, आफ्नो अस्तित्व पनि प्राप्त गर्नुपर्छ र मान्छे जस्तो भएर सम्मानित भएर बाँच्नुपर्छ भनेर भन्ने दर्शनको थालनी डाक्टर गोपाल गुरुङले तपाईँ हाम्रो देशमा गरिदिनु भयो। त्यसैले गर्दा आज दर्शनवादले गर्दाखेरि तपाईँ हामी यहाँ आइपुगेका छौँ। हाम्रो देशमा विभिन्न राजनीतिक दलहरूले दर्शनभन्दा माथि गएर विचारहरूको बढी खेल खेले। त्यसैले गर्दा तपाईँ हामीले देशमा पाउनुपर्ने जति पनि हक अधिकार छ, त्यो अधिकारहरू हामीले प्राप्त गर्न सकेनौँ। दर्शनले जहिले पनि शक्तिहरू ओकलिरहन्छ, दर्शनले जहिले पनि शक्तिहरू बोलिरहन्छ र कहिले पनि दर्शन परिवर्तन हुँदैन। तर तपाईँ हामीले देशमा देख्ने गरेका विभिन्न राजनीतिक दलका विचार भनिएका दर्शनहरू दर्शनको रूपमा रहेनन्, त्यो विचारको रूपमा रहे र बेला बखत उनीहरूले परिवर्तन गरिराखेको कारणले गर्दाखेरि एउटा राजनीतिक दलबाट अर्को राजनीतिक दलमा जानको लागि उनीहरूलाई कुनै पनि हिचकिचाहट भएन। तर दर्शन कहिले पनि परिवर्तन नहुने भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँ हामी आबद्ध भइसके पछाडि हामीले कहिले पनि दर्शन बदल्न सक्दैनौँ। तपाईँ हामीले विचारभन्दा पनि माथि रहेर दर्शनलाई सदैव सम्मान गरेको खण्डमा तपाईँ हामी एउटै मालाभित्र अटाइरहन्छौँ भन्ने एउटा ज्वलन्त उदाहरणको रूपमा तपाईँ हामी यहाँ छौँ। कहिलेकाहीँ यो विश्व समाजलाई जोड्नको लागि तपाईँ हामीले अहिले देखिराखेको विश्व राजनीतिको भूधरातल छ। विश्वका सबैभन्दा सर्वश्रेष्ठ भनेका राष्ट्रहरू अहिले तपाईँ हाम्रै छेउको छिमेकी राष्ट्र चीनमा अहिले विभिन्न विचारहरू शक्ति सन्तुलनको लागि आइराखेको छ। तपाईँ हामीले कहिले कल्पना गरेका थियौँ र तपाईँ हाम्रै छिमेकी शक्तिशाली भएर जन्मिन्छ, शक्तिशाली भएर विश्वलाई शासन गर्छ भन्ने तपाईँ हामीले कहिले सोचेका थियौँ? थिएनौँ। यद्यपि महामानव डाक्टर गोपाल गुरुङ र महामानव डाक्टर गोपाल गुरुङले जन्माउनु भएको मङ्गोल नेसनल अर्गनाइजेसनको विचारधारा बोकेका व्यक्तिहरू बाहेक तपाईँ हामी विश्वमा कसैले पनि थाहा थिएन। आज तपाईँ हामीलाई लाग्न सक्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइराखेको राजनीतिक कुराहरू कहिले विश्व समाजमा जाला, कहिले विश्व समाजले पत्याउला? पक्कै पनि पत्याउँछ। किन पत्याउँछ भन्दा तपाईँ हामीले हिजो नसोचेको अथवा तपाईँ हामीभन्दा बाहिरका मान्छेहरूले नसोचेका कुराहरू अहिले विश्व राजनीतिमा आइपुगेको छ। त्यस्तै गरी आज मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र सोचेको र अन्य राजनीतिक दलहरू, अन्य मानव सभ्यताहरूले नसोचेको कुराहरू तपाईँ हामीले बोल्दै आइरहेका छौँ। र तपाईँ हाम्रो छिमेकतर्फ आइराखेको छ र विश्वभरका मानव सभ्यताभित्र रहेको र मानव समाजभित्र रहेका मङ्गोल समाजलाई विश्वव्यापी बनाउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले नै भूमिका खेल्नेछ र त्यसको प्रमुख पात्र भएर मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँ हाम्रो बिचमा भूमिका खेलिराखेको कारणले गर्दाखेरि तपाईँ हामी पटक पटक सत्य बोल्दै आइराखेका छौँ। समाजमा एउटा कुरा स्थापित भएको छ, समाजमा सत्य बोल्नको लागि सोमरसको प्याला बोकेर पिउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने जुन खालको जुन समाजमा परिपाटी बसेको छ, त्यो परिपाटीलाई अब काटेर सत्य बोल्नको लागि आफ्नो इतिहास बुझ्न जरुरी रहेछ, आफ्नो अस्तित्व बुझ्न जरुरी रहेछ र आफ्नो अधिकार आफूभित्र खोज्नु रहेछ भनेर जबदेखि तपाईँ हामीले आफूले आफूलाई भोट हाल्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भयौँ, तबदेखि नै तपाईँ हामीले सत्य बोल्न सुरु गरिसकेका छौँ। र आज ललितपुर जिल्ला सभाको यो दोस्रो ऐतिहासिक अधिवेशनले सत्य बोल्नेहरूको भिडलाई अझ बलियो बनाएर, अझ अब्बल बनाएर र देशव्यापी रूपमा र विश्वव्यापी रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको अभियान निरन्तर रूपमा सत्य, निष्ठा र निरन्तर रूपमा हिँडिराख्नको लागि एउटा यो दोस्रो अधिवेशन सम्पन्न गरेको छ। हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका तिलक तामाङज्यू सहितका सम्पूर्ण पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु र आगामी दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढाएको राजनीतिक यात्राले नै तपाईँ हाम्रो गन्तव्य चिनाएको छ। तपाईँ हाम्रो गन्तव्य हामीले पक्रन सक्छौँ। त्यस पछाडि मात्रै यो देशमा तपाईँ हामी बाँचेको कस्ता खालको महसुस हुनेछ भन्ने कुरा म आशा राख्न चाहन्छु। र आगामी दिनहरूमा यसै गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको अन्य राजनीतिक यात्राहरूमा पनि हामी चाँडै नै अब महामण्डल डाक्टर गोपाल गुरुङज्यूको जुन देवस्थान भएको दिन, जुन दिनलाई हामीले नजिकबाट फेरि सम्मान गर्नुपर्ने कार्यक्रम राख्दैछ। त्यसैले गर्दाखेरि तपाईँ हामी त्यहाँ पनि भेटेर डाक्टर गोपाल गुरुङले देखाउनु भएको बाटो, डाक्टर गोपाल गुरुङले दिनुभएको दर्शनको बारेमा पनि हामी छलफल गर्नेछौँ। र तपाईँ हामी जहिले पनि तपाईँ हामी पर्दामा बसेर मात्र होइन, पर्दाको छेउमा बसेर पनि एउटा नायक खडा हुन्छ भन्ने कुराहरू तपाईँ हामीले देखिसकेका छौँ। र पछिल्लो समयमा यो देशमा जुन राजनीतिक अभ्यासहरू भइराखेको छ, त्यो राजनीतिक अभ्यासहरूले हिजोको दिनमा महामण्डल डाक्टर गोपाल गुरुङले जुन तानाशाह शाह व्यवस्थासँग र यहाँका बाहुन छेत्री जुन खस आदिहरूसँग लडेर आउनुभएको थियो भने अहिले त्यही कुराहरू परिष्कृत भएर तिनै अनुहारका मान्छेहरूसँग तपाईँ हामीले अहिले विभिन्न सभ्यताहरूको बिचबाट तपाईँ हामीले लडिराख्नु परेको कुरालाई हामीले मध्यनजर गर्नु जरुरी छ भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु भन्दै यहाँको महत्त्वपूर्ण समय दिनुभएकोमा जिल्ला सभा ललितपुर र यो दोस्रो अधिवेशन सभालाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसै गरी भेट्ने र मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्राको बारेमा साट्ने विभिन्न महत्त्वपूर्ण कुराहरू साट्ने अवसर तपाईँहरूको बिचमा हुने रहेछ भन्ने कुराहरू म व्यक्त गर्न चाहन्छु। र हामीले जेठ 14 गते गणतन्त्र दिवस मनायौँ र हामी गफ गर्दै जाँदाखेरि म जिल्ला सभा कार्यालयमा पुगेको थिएँ र हामीले जिल्ला सभाका साथीहरूसँग बसेर कुराकानी गर्दै थियौँ र त्यस क्रममा हामीले त एउटै खालको राजनीतिक अभ्यासबाट आफूले जति सकिन्छ, आफूले जति योगदान गर्न सकिन्छ त्यो योगदान दियौँ। अब तपाईँहरू जस्तै अनुहारका जेनजी पुस्ताहरूसम्म आइपुगिसक्नु भएको छ। त्यसैले गर्दाखेरि हामीले जति साथ सहयोग गर्न सक्छौँ साथ गर्ने हो, तपाईँहरू अगाडि बढ्नुपर्छ भनेर जनक सरले भन्दै हुनुहुन्थ्यो। आज जिल्ला सभा ललितपुरले उहाँलाई सम्मान पनि गरेको छ र हामीले ठट्टै ठट्टामा भनेका थियौँ, तपाईँ त हामीभन्दा अझ युवा देखिनुहुन्छ, तपाईँले अझ धेरै बाटो देखाउनुपर्छ भनेर हामीले ठट्टा पनि गरेका थियौँ। त्यसैले गर्दाखेरि जनक तामाङजीहरू जस्ता व्यक्तित्वहरूले देखाउनु भएको र पर्दामा बसेर होइन, पर्दाको साइडमा बसेर पनि एउटा नायक खडा गर्न सकिन्छ भन्ने खालको जुन भूमिका उहाँहरूले खेल्नु भएको छ, त्यस्तै खालका व्यक्तित्वहरू जन्माउनको लागि ललितपुर जिल्ला सभाले ठुलो भूमिका खेल्नेछ, खेल्यो र त्यो शुभकामना पनि दिन चाहन्छु। र यहाँ आज महत्त्वपूर्ण व्यक्तित्वहरू ड्यासमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो देशको भूराजनीतिमा हामीले थोरै समयमा धेरै परिवर्तनहरू देख्यौँ। त्यो परिवर्तनको बिचबाट तपाईँहरूले धेरै खालका धेरै आशाको दियाहरू बाल्न जरुरी छ भन्ने कुराहरू म यहाँ व्यक्त गर्न चाहन्छु। यहाँको बिचबाट बिदा हुने अनुमति चाहन्छु। हवस्, धन्यवाद। जय मङ्गोल।